पानी। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हामी welcome back to new video. हाम्रो नयाँ भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत छ साथीहरू। र हामी चाहिँ अब दसैँ तिहार पछि, दसैँ तिहार पनि सक्यो, अनि त्यसपछि दिदीबहिनी फेरि आइसक्यौँ साथीहरू नयाँ भिडियोको साथमा।
दिदीको अनुहार फेरि
अनि र देख्न सक्नुहुन्छ आज चाहिँ हामीले गहुँको ढिँडो, तोरीको साग, यो चाहिँ ओइ खोइ त रस्दै ग्रेभी
बन्द गर फेरि।
बिर्सेको रहेछौँ। अनि मैले लिएर पनि आइसकेँ र देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो खानाहरू यस्तै हो। सलादहरू यहाँ धेरै छ, डल्ले खोर्सानीहरू यहाँ छ। भन्दै अब चाहिँ फटाफट खाना सुरु गरौँ है। सुरु गर्छौँ सेलाइसक्यो ढिँडो।
गुम्पा ल खाऊँ।
के फर्स्ट यस्तो गरौँ न, एउटा मासु ढिँडो र थम्बनेलको लागि ल देख्दै एकै ठाउँ खाने। ल फर्स्ट बार चाहिँ ढिँडोबाट
ल त्यस
नानाले बनाएको है यो सबै आज चाहिँ खानेकुराहरू।
ढिँडो त मिठो खान्छ अलिक खाने।
साग,
तोरीको साग
वाह, यो चाहिँ हामीसँग यस्तो पनि छ। भेट्दौँ हो।
हुन्छ।
नाना चाहिँ पिरो खाँदैन, म मात्र। अनि अप्ठ्यारो भयो क्या।
सलाद चाहिँ लाम्चो खालको काटो, सागसँग पनि मिठो लाग्छ हौ ढिँडो।
मासु खाऊँ न, झ्याम्मै झ्याम्मै बज्यो चौतारी।
मजाले पाकेको छ है यो।
हामी चाहिँ दुवैजनाको सुँगुरको मासुभन्दा यो बेस्ट है खुट्टा चाहिँ।
बोसो खानु सक्दैन नि त।
अनि
यहाँ लाग्छ कुरुम्पा।
हामी चाहिँ दुवैजनाको युट्युब च्यानल छ साथीहरू। यो भिडियो चाहिँ नानाकोमा भयो भने नानाकोमा पोस्ट हुन्छ, नानाकोमा भएन भने मेरोमा पोस्ट हुन्छ। मेरोमा पोस्ट भयो भने चाहिँ नानाको आइडीलाई पनि साथीहरू सब्सक्राइब गरिदिनु होला। राई कल्पना च्यानल छ, नानाकोमा पोस्ट भयो भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला, राई नमी च्यानल छ है। लामो भिडियो भयो भने त सेन्ड हुँदैन, थाहा छ।
कति मिनटको हुन्छ त? 10-12 मिनटको हुन्छ होला।
लेमन मसला
कहाँ?
मासु।
को हो त्यत्रो कराउनु? सागसँग पनि मिठो भयो है ढिँडो त।
खोर्सानी मकमक बास्ना बेछ होला।
बिसाउनु
यति बेला नाक चिलाएको चिलाएको गर्छ त।
त्यसो छ नि। हामीले चाहिँ थप खाना चाहिँ यहाँ राखेको छौँ है, खायौँ भने। नाना चाहिँ ढिँडो थोरै राखेको छ। अन्त ल सबै मासु धेरै खाइसक्यो त।
त खाना म चाहिँ अलिकति लाएर खानु पर्यो।
दिँदैछ मैले त। खाएँ म त।
म त टन्न खाएँ त है।
खायो, ढिँडो थोरै थियो अनि
के को धेरै ठुलो हुन्छ सागसँग
मासु खाँदैछु झन्डै उठेको थियो।
मजाले पाकेको हड्डी र छुट्टिनु पर्यो।
मजाले पाक्नु गर्नु पो थाल्यो।
म त के हो नाक चिलाएको चिलाएको बाहिर लु अगाए जस्तै म त साँच्चै।
खानु म बिसाउने झन् बल्ले साथीहरू खुट्टा भयो भने आजको त यस्तो पिरो छ नि यो खुर्सानी।
निचोरिँदैन त, सुप त छ त।
काँक्रा चाहिँ लाउँदा एउटा भयो, पुग्यो। भात पनि खाइसक्दिनँ जस्तो भयो, के गर्ने अब?
खाइसकिन्छ त उहाँ त सक्ने।
चलो है चलो।
हो।
खान्छ। अन्त अल्छी पो लाग्यो, अघाउँदै गरेपछि त खानु भन्ने।
सलाद चाहिँ धेरै भयो है।
सबै कुरा धेर भयो, पुग्यो।
एक घाँसमा कुरा अर्को।
घाँसमा कुरा अर्को।
आज चाहिँ म त सफा गरेर खाइसकेको छु।
एकै घाँस धेर भयो। कति धेरै खोर्सानी त दह्रो खाइस् त, 3 कि 4 गयो।
वाह, त्यति त सक न।
भयो अब
मैले पनि हामीले फिनिस गरिसक्यौँ साथीहरू।
गाह्रो भयो। मैले चाहिँ अलिकति छोडेँ, माफ पाउँ होला भनेर।
अलिकति अब योहरू चाहिँ धेरै नै राखेको नि त हामीले है। अनि ग्रेभी चाहिँ खासै खाएन, चिल्लो धेरै भयो। सो आजको भिडियो के कस्तो लाग्यो साथीहरू, अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्नु होला। जसको च्यानलमा पोस्ट भए पनि हाम्रो च्यानलमा चाहिँ राई नमी च्यानल, राई कल्पना च्यानल छ, जसमा पोस्ट हुन्छ, साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ बाट चाहिँ बिदा माग्न चाहन्छौँ भन्दै सबैजनालाई बाई बाई एभ्रिवान।
Bye bye.